स्पेनको रियल म्याड्रिड, इङ्ल्यान्डका आर्सेनल र एस्टन भिल्लासँगै जर्मनीको बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा पुगेका छन्। रियल म्याड्रिडले स्पेनकै एटलेटिको म्याड्रिडलाई पेनाल्टीमा पराजित गर्दै क्वार्टर फाइनल पुगेको हो। दोस्रो लेगको खेलपछि समग्रमा 1-1 को बराबरी भएपछि खेलको छिनोफानो पेनाल्टीमा गएको हो। पेनाल्टीमा रियलले एटलेटिकोलाई 4-2 गोल अन्तरले हराएको हो। यसैगरी अर्को खेलमा इङ्ल्यान्डको आर्सेनल र नेदरल्यान्ड्सको पीएसभीले 2-2 को बराबरी खेले पनि समग्रमा 9-3 ले अघि रहेर आर्सेनल अन्तिम आठमा पुगेको छ। यस्तै बेल्जियमको क्लब बर्गलाई 3-0 गोल अन्तरले हराएको इङ्ग्लिस क्लब एस्टन भिल्लाले समग्रमा 6-1 को अग्रताका साथ क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। जर्मनीको बोरुसिया डर्टमन्डले फ्रान्सको लिल ओलम्पिक स्पोर्टिङ क्लबलाई समग्रमा 2-1 ले पराजित गर्दै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यो सँगै युरोपियन च्याम्पियन्स लिगको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। यसअघि जर्मनीको बायर्न म्युनिख, इटालीको इन्टर मिलान, स्पेनको बार्सिलोना, फ्रान्सको पेरिस सेन्ट जर्मेन क्वार्टर फाइनलमा पुगिसकेका छन्।